नमस्कार, आजको विज्ञानको आजको श्रृङ्खलामा यहाँलाई स्वागत छ। नेपाल सरकार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, बीपी कोइराला मेमोरियल प्लानेटोरियम तथा अब्जर्भेटरी, विज्ञान सङ्ग्रहालय विकास समिति र नेपाल टेलिभिजनको संयुक्त कार्यक्रम हो आजको विज्ञान, जुन 15-15 दिनको अन्तरालमा मङ्गलबार राति 9:30 बजे नेपाल टेलिभिजनबाट प्रसारण हुने गर्दछ। यस कार्यक्रममा हामी विज्ञान क्षेत्रमा विश्व जगतमा भएका नयाँ र रोचक गतिविधिहरू प्रस्तुत गर्ने गर्दछौँ। यस श्रृङ्खलामा पनि यो क्रम जारी छ। कार्यक्रम सुरु गरौँ। कार्यक्रमको पहिलो स्तम्भ विज्ञान गतिविधिबाट। ओसाका विश्वविद्यालयका अन्वेषकहरूले प्रकाशबाट पदार्थ उत्पादन गर्न सफल भएका छन्। यस विषयमा तयार पारिएको यो रिपोर्ट। भौतिक विज्ञानको उल्लेखनीय खोज तथा अनुसन्धानहरूमध्ये ब्रह्माण्डको हरेक पदार्थ प्रकाश अर्थात् फोटोनबाट उत्पन्न भएको हो भन्ने पनि एक हो, जुन कुरा पल्सर भनिने हाम्रो खगोलीय पिण्डबाट पुष्टि भएको छ। यसरी प्रत्यक्ष रूपमा पदार्थ उत्पादन गर्ने कुरा पूर्ण रूपमा हासिल भएको छैन, तर यसले आधारभूत भौतिक सिद्धान्तहरू र ब्रह्माण्डको आधारभूत संरचनाबारे थप खोज र अनुसन्धान गर्न भने मद्दत पुर्याएको छ। भर्खरै फिजिकल रिभ्यू लेटरमा प्रकाशित एउटा अध्ययनमा ओसाका विश्वविद्यालयका अन्वेषकहरूको नेतृत्वमा रहेको टोलीले लेजरको प्रयोग गरेर फोटोन फोटोनलाई जुधाउन मिल्ने अवस्थाको सिमुलेसन तयार गरेका छन्। हाल उपलब्ध लेजर सेटअपको सरलता र यसलाई सहज तरिकाले प्रयोग गर्न सकिने भएको कारण निकट भविष्यमा लेजर प्रविधिलाई प्रयोगशालामा खोज तथा अनुसन्धानका लागि प्रयोग गरी नवीनतम परिमाणहरू निकाल्न सकिने देखिन्छ। यस ब्रह्माण्डमा उत्पन्न भएको पदार्थको आधारभूत सिद्धान्त आइन्स्टाइनको सापेक्षवादको सिद्धान्तको प्रसिद्ध समीकरण E = mc² मा आधारित फोटोन फोटोन बीचको टकरावलाई मानिन्छ। फोटोन फोटोनको टकरावले इलेक्ट्रोन र पोजिट्रोनको जोडी उत्पादन गर्दछ। यसरी उत्पादन भएको पोजिट्रोनहरूलाई लेजर प्रकाशको माध्यमबाट सिर्जना गरिएको प्लाज्माको विद्युतीय क्षेत्रमा प्रसारित गरिन्छ। फलस्वरूप यसबाट पोजिट्रोनको किरणहरू उत्पादन हुन्छन्। यो कुरा पुष्टि गर्न अनुसन्धानकर्ताहरूले धातुका आयनहरूलाई एक अर्काबीच द्रुत गतिमा कुदाएर अप्रत्यक्ष रूपमा प्रकाशबाट पदार्थ उत्पादन गर्न सफल भएका छन्। यस्तो उच्च गतिमा धातुहरूलाई कुदाउँदा प्रत्येक आयनहरू फोटोनहरूबाट घेरिन्छन् र एक अर्काबीच अन्तर्क्रिया हुँदा म्याटर र एन्टिम्याटरहरूको उत्पादन हुन्छ। यस अध्ययनका प्रमुख लेखक डाक्टर सुगिमोटोका अनुसार लेजर प्रकाशको तीव्र विद्युतीय चुम्बकीय क्षेत्रहरूसँग अन्तर्क्रिया गर्दा घना प्लाज्माले फोटोन फोटोन बीचको टकरावलाई बनाउन आफैलाई व्यवस्थित गर्न सक्दछ। यो टकरावमा गामा किरणहरूको घनत्व अत्याधिक रहेको हुन्छ। गामा किरणहरू प्लाज्मामा रहेको इलेक्ट्रोनहरूभन्दा 10 गुणा बढी घनत्व रहनुका साथै उनीहरूको ऊर्जा शक्ति लेजर प्रकाशमा रहेको फोटोन ऊर्जा शक्तिभन्दा 10 लाख गुणा बढी रहेको हुन्छ। तर प्रयोगशालामा पदार्थ उत्पादन गर्नका लागि लेजर प्रकाशको एकमात्र प्रयोगबाट चुनौतीपूर्ण रहेको छ, किनभने यसका लागि अत्याधिक उच्च शक्ति भएको लेजर प्रकाशहरूको आवश्यक पर्ने कुरा अनुसन्धानकर्ताहरूले बताएका छन्। यो सापेक्षित अवस्थामा लिनियर ब्रेट व्हीलर प्रक्रियाबाट पोजिट्रोनलाई गति दिएर किरणहरू निकाल्ने पहिलो सिमुलेसन भएकोले यस अनुसन्धानका सहलेखक प्रोफेसर एरिफका अनुसार यो प्रयोग प्रयोगात्मक रूपमा सम्भव भएकाले यसलाई विश्व जगतमा थप कार्यान्वयन गर्नका लागि तत्पर रहेको बताउँछन्। यो अनुसन्धानले प्रयोगशालाको दुनियाँबाट हाम्रो ब्रह्माण्डका रहस्यहरू पत्ता लगाउने सम्भावना अझ बढेर गएको छ भने आउने दिनहरूमा आउने उच्च शक्ति भएका लेजर प्रविधिले ब्रह्माण्डमा लुकेर बसेका रहस्यहरूको अनुसन्धान गर्न अझ चाखलाग्दो भएर जानेछ र प्रयोगशालामा पदार्थहरूको उत्पादन गर्न सकेमा विज्ञानको खोज तथा अनुसन्धानको क्षेत्रमा आशातीत प्रगति हुने कुरामा दुईमत देखिँदैन। भर्जिनिया टेकका अन्वेषकहरूले प्रयोग भइसकेका प्लास्टिकहरूबाट साबुन बनाउने विधिको खोज गरेका छन्। यस विषयमा तयार पारिएको यो रिपोर्ट। प्लास्टिक रिसाइक्लिङ अन्वेषकहरूले साबुन र डिटर्जेन्ट जस्ता उत्पादनहरूमा प्रयोग हुने मूल्यवान सर्फेक्टेन्टहरूमा प्लास्टिकलाई अपसाइकल गर्ने विधिको विकास गरेका छन्। पोलिइथाइलिन प्लास्टिक र फ्याटी एसिडहरू बीचको आणविक समानतामा आधारित यो खोजले परम्परागत रिसाइक्लिङको लागि लाभदायक र पर्यावरण मैत्री विकल्प साबित हुन सक्दछ। अन्वेषकहरूले दुधको डिब्बा, खानाको कन्टेनर र प्लास्टिकका झोलाहरू जस्ता प्लास्टिक सामग्रीहरूलाई साबुनमा पुनः प्रयोग गर्ने नयाँ विधि विकास गरेका छन्। भर्जिनिया टेकका अन्वेषकहरूले साबुन, डिटर्जेन्ट र थप कुराहरू बनाउन प्रयोग गरिने सर्फेक्टेन्ट भनिने मूल्यवान रसायनहरूमा प्लास्टिकलाई अपसाइकल गर्ने एउटा नयाँ प्रविधिको विकास गरेका हुन्। प्लास्टिक र साबुनको बनावट, आणविक संरचना र तिनीहरूको प्रयोग हुने कुरामा थोरै समानता हुन्छ। आज संसारमा सबैभन्दा बढी प्रयोग हुने प्लास्टिकहरूमध्ये एक पोलिइथाइलिनको रासायनिक संरचना र साबुनमा पाइने फ्याटी एसिडको आणविक संरचनामा समान किसिमको सम्बन्ध छ, जसलाई साबुन बनाउनका लागि रासायनिक स्तरमा प्रयोग गर्न सकिन्छ। दुवै सामग्रीहरू लामो कार्बन चेनबाट बनेका हुन्छन्, तर फ्याटी एसिडहरूमा श्रृङ्खलाको अन्त्यमा परमाणुहरूको अतिरिक्त समूह हुन्छ। दुई रसायनशास्त्रका विद्यार्थी जेन जू र एरिक म्युयानेजाको सहयोगमा लिउको प्रयोगशालामा लिउले तापक्रम ग्रेडिएन्ट थर्मोलाइसिस भनिने प्रक्रियाबाट पोलिइथाइलिनलाई तताउनका लागि एउटा सानो ओभन जस्तो रियाक्टर बनाए। ओभनको तल्लो भागमा ओभन पोलिमर चेनहरू तोड्नका लागि पर्याप्त उच्च तापक्रम राखे भने माथिल्लो भागमा ओभनलाई थप ब्रेकडाउन रोक्नका लागि कम तापक्रममा चिसो बनाउने काम गरियो। थर्मोलाइसिसपछि तिनीहरूले अवशेषहरू जम्मा गरे र छोटो चेन पोलिथिन फेला पारे, जसलाई अध्ययन गर्दा मोमबाट बनेको पाइयो। प्लास्टिकलाई साबुन अपसाइक्लिङ गर्ने विधि विकास गर्न यो पहिलो चरण हो। सोपोनिफिकेसनसहित केही थप चरणहरू थपेर टोलीले प्लास्टिकबाट विश्वको पहिलो साबुन बनायो। यस अनुसन्धानले जटिल प्रक्रियाहरू प्रयोग नगरी प्लास्टिक अपसाइक्लिङका लागि नयाँ मार्ग देखाउँछ र यसले भविष्यमा अपसाइक्लिङ प्रक्रियाको थप रचनात्मक डिजाइनहरू विकास गर्न मानिसहरूलाई उत्प्रेरित गर्नेछ। अपसाइक्लिङ प्रविधिको अर्को फाइदा भनेको यसमा धेरै सरल आवश्यकताहरू छन्, जुन प्लास्टिक र तापक्रम हुन्। प्लास्टिकको प्रारम्भिक रूपान्तरण एक सिधा प्रक्रिया हो। यद्यपि प्लास्टिकको पछिल्ला चरणहरूमा मोम अणुहरूलाई फ्याटी एसिड र साबुनको रूपान्तरण गर्ने केही थप सामग्रीहरू चाहिन्छ। यस विधिले लागत प्रभावकारिता साथै तुलनात्मक रूपमा सानो वातावरणीय प्रभावमा योगदान पुर्याउँछ। यस अनुसन्धानले प्रयोग गरिएको प्लास्टिकलाई अन्य उपयोगी सामग्रीको उत्पादनमा जोडेर फोहोर घटाउने नयाँ तरिकाको लागि आधार तयार पार्दछ। समय बित्दै जाँदा विश्वभरका रिसाइक्लिङ सुविधाहरूले यो प्रविधि लागू गरेमा उपभोक्ताहरूले एक दिन दिगो साबुन उत्पादनहरू खरिद गर्नेछन्, जसले ल्यान्डफिल्सहरूमा प्लास्टिकको फोहोरलाई कम गर्न मद्दत पुग्नेछ। प्लास्टिक प्रदूषण केही मूलधार देशहरूको समस्या नभई विश्वव्यापी चुनौती हो भन्ने बुझ्नुपर्छ। एक परिष्कृत प्रक्रिया र जटिल उत्प्रेरक वा अभिकर्मको तुलनामा एक साधारण प्रक्रिया विश्वभरका अन्य देशहरूमा बढी पहुँचयोग्य हुनुका साथै प्लास्टिक प्रदूषण विरुद्ध यो राम्रो सुरुवात हुन सक्दछ।
खगोलविदहरूले हाइड्रोजनको ठूलो रिबनमा बेरिएको दुर्लभ पोलर रिङ आकाशगंगाको खोज गरेका छन्। यस विषयमा तयार पारिएको यो रिपोर्ट।
वैज्ञानिकहरूका अनुसार हाम्रो विशाल ब्रह्माण्डमा लगभग 20 खर्ब आकाशगंगाहरू छन्। आकाशगंगाहरूलाई इलिप्टिकल, स्पाइरल र इरेगुलर आकारमा वर्गीकृत गरिएको छ। विभिन्न ठाउँका वैज्ञानिकहरूले हरेक दिन आकाशगंगाको खोज र अध्ययन गरिरहेका छन्। CSIRO को ASKAP अर्थात् Australian Square Kilometre Array Pathfinder radio telescope प्रयोग गरेर पश्चिमी अस्ट्रेलियाको वाजिरी यामाजी देशमा NGC 4632 नामक हाइड्रोजनको विशाल रिबनले घेरेको स्पाइरल आकाशगंगाको खोज भएको छ। लगभग 56 मिलियन प्रकाश वर्ष टाढा रहेको NGC 4632 electromagnetic स्पेक्ट्रममा नदेखिने भएकाले यसलाई रेडियो टेलिस्कोपको प्रयोग गरेर खोजिएको हो। पोलर रिङ आकाशगंगाहरूमा वर्गीकरण गर्न मिल्ने NGC 4632 लाई दुर्लभ आकाशगंगाहरूको वर्गमा राख्न सकिन्छ। पोलर रिङ आकाशगंगाहरू धुलो, ग्यास र ताराहरूले घेरिएको आकाशगंगा जस्तो हुन्छन्। ब्रह्माण्डमा लगभग 0.5% पोलर रिङ्सहरू लेटिकुलर आकाशगंगा वरिपरि रहेको कुरा खगोल अवलोकनबाट पत्ता लागेको छ। अनुसन्धानकर्ताहरूले पश्चिमी अस्ट्रेलियाको मरुभूमिमा अवस्थित शक्तिशाली रेडियो टेलिस्कोप प्रयोग गरेर विवरण सङ्कलन गरेका थिए र उनीहरूको लक्ष्य दक्षिणी आकाशमा सयौं हजारौं आकाशगंगाहरूको सर्वेक्षण गरेर तिनीहरूमा उपस्थित ग्यासको अध्ययन गर्ने कुरा बताएका छन्।
आकाशगङ्गाहरूको सर्वेक्षणमा 600 आकाशगङ्गाहरूबाट पहिचान गरेका दुई पोलर रिङ आकाशगङ्गाहरूमध्ये एक NGC 4632 रहेको कुरा खगोलविद बार्बेलले भनेका छन्। आगामी वर्षमा अस्ट्रेलियन स्क्वायर किलोमिटर एरे पाथफाइन्डरको प्रयोग गरेर उनीहरूले 2 लाखभन्दा बढी हाइड्रोजन सम्पन्न आकाशगङ्गाहरूको खोज गर्ने अपेक्षा गरेका छन्। आकाशगङ्गाको आकार अन्वेषण गर्न अनुसन्धानकर्ताहरूले 3D visualisation र आइडेबी जस्ता भर्चुअल सफ्टवेयरको पनि प्रयोग गरेका थिए। NGC 4632 जस्ता स्पाइरल आकाशगङ्गाहरूमा धेरै मात्रामा चिसो हाइड्रोजन ग्यास हुन्छन् र उक्त ग्यासले तारा निर्माणको लागि इन्धन प्रदान गर्दछ र सामान्यतया ताराहरूको उज्यालो डिस्कभन्दा बाहिर विस्तार हुन्छ। NGC 4632 को खोजबाट पोलर रिङ आकाशगङ्गाहरूमा रिङ कसरी उपस्थित भयो भन्ने कुराको जानकारी नपाए पनि यी पोलर रिङ आकाशगङ्गाको उत्पत्ति पहिले पहिचान भएका पोलर रिङ आकाशगङ्गाहरूभन्दा भिन्न हुन सक्ने सम्भावना रहेको छ भन्ने कुरा विज्ञहरूले भनेका छन्। अनुसन्धानकर्ता टोलीका अनुसार थप अवलोकन गरेमा ब्रह्माण्डमा रहेका रहस्यमय वस्तुहरूको खोज गर्न अझ सफल हुन सक्ने कुरा बताउँछन्। भविष्यमा पोलर रिङ आकाशगङ्गाले ब्रह्माण्डको हाम्रो बुझाइलाई अझ विस्तृत बनाउन सक्नेछ।
हाम्रो समाजमा प्रयोग गरिरहेको राउटरलाई समय समयमा बन्द गरेमा यसको कार्यक्षमताको वृद्धि हुनुका साथै इन्टरनेट स्पिड पनि तीव्र हुन्छ भन्ने भ्रम छ। सुनौ विशेषज्ञबाट, भ्रम या वास्तविकता?
राउटरहरू रिबुट गर्दाखेरि अवश्य पनि अलिकति इन्हान्स हुन्छ, पर्फर्मेन्समा इन्हान्स हुन्छ इन्टरनेटको, किनभने राउटरहरू चाहिँ हिट भइरहेको हुन्छ। त्यसलाई अझ रिस्टार्ट मात्रै होइन, 5 मिनट 10 मिनट चाहिँ पज गरेर त्यसलाई रिस्टार्ट तुरुन्तै होइन, 5 मिनट चाहिँ अफ गरेर अनि फेरि चलाउँदाखेरि त्यो अझै धेरै राम्रो हुन्छ। किनभने त्यो चाहिँ कन्टिन्युस चलाउँदाखेरि धेरै हिट भइरहेको हुन्छ, त्यसको सिपियु युजेसहरू चाहिँ एकदम धेरै भइरहेको हुन्छ। त्यही भएर त्यसलाई एकछिन पिसाउँदाखेरि सबैभन्दा राम्रो हुन्छ। तर यसमा चाहिँ राउटर किन हिटिङ हुन्छ भन्दाखेरि जब कन्टिन्युस डाउनलोड गरिराखिएको हुन्छ त्यति बेला राउटर हिटिङ हुन्छ, त्यसको सिपियु पनि हुन्छ, त्यसको प्रोसेसर हुन्छ राउटरभित्र, त्यो राउटरभित्र त्यसलाई पनि अलिकति विश्राम दिन जरुरी हुन्छ। अब त्यसमा चाहिँ नम्बर अफ युजर्सहरू कतिले चलाइरहेको छ त्यो राउटर, त्यसमा पनि डिपेन्ड गर्छ। इन्टरनेट स्पिड आफूले कति लिएको छ त्यसमा पनि डिपेन्ड गर्छ। अनि अर्को चाहिँ कस्तो हुन्छ भने हामीहरूले एउटा मोबाइल चलाइरहेको छौँ र अलिकति पुरानो भर्जनको मोबाइल छ र राउटर चाहिँ नयाँ भर्जनको छ भने त्यो चाहिँ कम्प्याटेबिलिटी इस्यु भएर इन्टरनेट स्पिडमा अलिकति समस्या हुनसक्छ। अनि अर्को भनेको अहिले हाम्रो लेटेस्ट टेक्नोलोजी आएको 5 गिगा हर्ट्ज अनि त्यहाँपछि 6 गिगा हर्ट्जको टेक्नोलोजी आइरहेको छ। तर हाम्रो मोबाइल पुरानो मोबाइलहरू चाहिँ 2.4 गिगा हर्ट्जमा जसले चाहिँ 30-40 एमबिपिएस अथवा 20 एमबिपिएस मात्रै सपोर्ट गरिरहेको हुन्छ। हो, त्यो इस्युहरू पनि आइरहेको हुन्छ कस्टमरहरूकोमा अथवा ग्राहकहरूकोमा त्यो समस्याहरू आइरहेको हुन्छ। त्यसै कारणले हामीहरूले इन्टरनेट स्लो हुँदाखेरि चाहिँ राउटरको मात्रै इस्यु होइन, यो इस्यु चाहिँ मेरो आफ्नो डिभाइसको पनि इस्यु हो। मेरो डिभाइस चाहिँ अलिकति पुरानो छ भनेर पनि यसो हेर्दाखेरि अब पुरानो डिभाइस छ भने त्यसमा पनि हेर्न सकिन्छ। त्यो सबै कुराहरू चाहिँ इन्टरनेटमा राखेको नै हुन्छ। अनि अर्को चाहिँ राउटर कम्प्याटेबिलिटीको इस्यु छ। हामीहरूले चाहिँ इन्टरनेट चाहिँ हायर स्पिडको लिइरहेको हुन्छौँ, तर हाम्रो राउटर जुन इन्स्टल गरेको हुन्छ घरमा त्यसले चाहिँ हायर कम्प्याटेबिलिटी हायर ब्यान्डविथलाई चाहिँ सपोर्ट नगर्ने खालको राउटर राखेको हुन्छ। मानिलिउँ हामीहरूले 300 एमबिपिएसको इन्टरनेट सब्सक्राइब गरेको छ, तर हामीहरूले चाहिँ 2.4 गिगा हर्ट्जको सिङ्गल ब्यान्ड मात्रै राउटर राखेको छ भने हामीहरूलाई यसमा चाहिँ 50 एमबिपिएस भन्दा 40 एमबिपिएस भन्दाखेरि चाहिँ धेरै स्पिड हामीले पाउन सकिँदैन। किन भन्दाखेरि अब त्यसलाई सपोर्ट गर्ने राउटर चाहिँ डुअल ब्यान्डको 5 गिगा हर्ट्ज को राउटरले चाहिँ 300 एमबिपिएसको इन्टरनेट स्पिड चाहिँ सपोर्ट गर्छ हैन। अनि त्यसै प्रकारले अर्को हाम्रो मोबाइल नयाँ मोबाइल छ तर कन्टिन्यू मोबाइल चलिरहेको छ भने चाहिँ त्यो मोबाइलको ऱ्यामहरू पनि भरिरहेको हुन्छ, त्यो मोबाइल पनि हिटिङ भइरहेको हुन्छ। त्यही कारणले गर्दाखेरि मोबाइल पनि कन्टिन्युसली 15 मिनट आधी घन्टाभन्दा धेरै चलायो भने मोबाइल पनि हिटिङ भइरहेको हुन्छ। त्यही भएर मोबाइललाई पनि अलिकति विश्राम दिन जरुरी हुन्छ र हाम्रो राउटरहरूलाई पनि विश्राम दिन जरुरी हुन्छ। र इन्टरनेट स्पिड राम्रो चलाउनको लागि एकदम लङ टाइमसम्म डाउनलोड गरेको छ, धेरैजना युजरहरू छ घरमा भने बेला बेलामा हामीले 5 मिनट 10 मिनटसम्म चाहिँ राउटरहरू चाहिँ अन अफ गरेर त्यहाँपछि अन गर्दाखेरि चाहिँ राम्रो पर्फर्मेन्स दिन्छ। अब राउटरहरूमा लेखिरहेको हुन्छ चाहिँ 32 युजर्सलाई चाहिँ एक्सेप्टेबल हुन्छ भनेर लेखिरहेको हुन्छ, तर कुनै एउटा मात्रै युजरले चाहिँ एकदम हायर ब्यान्डविथहरू चलाइरहेको छ र एकजनाले चाहिँ एकदम धेरै डाउनलोडहरू गरिरहेको छ भने त्यो एकजना मान्छे बराबर चाहिँ 20जना 30जना मान्छे पनि हुनसक्छ। त्यसै कारणले नम्बर अफ युजर्स भनेको नर्मल युजर जसरी ब्राउजिङ मात्रै गरेको हुन्छ अथवा नर्मल भिडियोहरू प्ले गरेको हुन्छ भने त्यो बेलामा चाहिँ अलिकति धेरै नम्बर अफ युजर्सहरू चाहिँ हाम्रो राउटरले चाहिँ सपोर्ट गर्न सक्छ। तर अलिकति डाउनलोड धेरै गरेको छ भने चाहिँ अलिकति त्यो चाहिँ गाह्रो नै हुन्छ। त्यो बेलामा चाहिँ फेरि राउटरलाई अलिकति विश्राम चाहिन्छ, अलिकति हामीले रिबुट गरेर 5-10 मिनट त्यसलाई कुलिङको लागि टाइम दिएर गर्नुपर्ने हुन्छ।
अब पालो भएको छ विज्ञान प्रश्न उत्तरको, जहाँ हजुरहरूले पठाउनु भएको प्रश्नको उत्तर सम्बन्धित विशेषज्ञले दिनुहुन्छ।
Namaste, it's me Ankit GC from Gandaki Boarding School, Lamachaur, Pokhara. So my question is, what is the greatest challenge the field of physics is currently facing?
नेपालको सन्दर्भमा फिजिक्सका च्यालेन्ज र अपर्च्युनिटीहरू दुइटै सन्दर्भमा बोल्नुपर्दा वास्तवमा हामीसँग थुप्रै च्यालेन्जहरू छन्। पहिलो कुरो, नेपालमा फिजिक्स नै राम्रो किसिमले हामीले फन्डामेन्टल रूपमा नै स्टडीहरू राम्ररी गर्न सकेका छैनौँ र फन्डामेन्टल नलेजहरू नै हामीले राम्ररी प्रोभाइड गर्न नसकेको अवस्थामा छ। र त्यसलाई अर्को च्यालेन्जिङ के छ भने हामीले सर्टेन रिसर्चहरूलाई नै हामीले थ्योरिटिकली बुस्टअप गर्न सकेका छैनौँ र त्यसलाई अर्को च्यालेन्जेस चाहिँ हाम्रो एक्सपेरिमेन्ट जुन हामीले गरेको कुराहरू हो त्यसलाई एक्सपेरिमेन्टमा ल्याउन सक्ने अर्को च्यालेन्जहरू हामीसँग छ र त्यसलाई हामीले गर्न सकेको छैनौँ। त्यसलाई गर्दाखेरि के हुनु पर्यो भने रिसर्चलाई पहिला मोटिभेसन गर्ने माइन्ड नेसनमा डेभलप हुनु पर्यो। त्यो नेसनले डेभलप गर्न सकेको छैन। त्यो नेसनले डेभलप गर्ने नो डाउट एउटा पर्टिकुलर निकाय भनेको सेन्ट्रल डिपार्टमेन्ट अफ फिजिक्स हो। फिजिक्स हुन् र फिजिक्सलाई हेर्ने निकायहरू विश्वविद्यालयहरू हुन् र विश्वविद्यालयमा फिजिक्सलाई हेर्ने दृष्टिकोणहरू पनि पोजिटिभ रूपमा अगाडि बढेको देखिँदैन। तपाईँहरूलाई सकभर भन्नुपर्दा हाम्रो रिसर्चको जुन ट्रेन्ड हो त्यो पनि फिजिक्समा धेरै पछाडि मात्रै, अझ रेगुलर भन्ने हो भने त 2010बाट यता मात्रै अलिकति बढेको देखिन्छ। त्योभन्दा अगाडि एकदम लिमिटेड मात्र थियौँ र त्यसमा पनि हाम्रो एक्सपेरिमेन्टभन्दा थ्योरिटिकल सेक्सनै बढी छ, कम्प्युटेसनल सेक्सनहरू बढी छ। र त्यसमा पनि हाम्रो के छ भने विद्यार्थीहरूलाई रिसर्च गर्ने विद्यार्थीहरूलाई बस्ने कोठाहरूको अभाव छ, विद्यार्थीहरूलाई कुनै पनि फन्डिङको अभाव छ, जसले गर्दाखेरि आफै फन्डिङ गरेर विद्यार्थीहरूले पढ्नुपर्ने अवस्था छ, प्रोपर गाइडेन्सको कमीहरू भइरहेछ र उसले बस्न पनि नपाउने अवस्थामा रिसर्च अब हामीले चाहिँ एकातिर वर्ल्डको च्यालेन्ज हाम्रो गरेको थ्योरिटिकललाई एक्सपेरिमेन्टतिर लिङ्कअप गर्नुपर्ने च्यालेन्ज छ भने हाम्रोमा च्यालेन्ज के छ, हामीले चाहिँ थ्योरिटिकल रूपमा हामी आफ्नो बसेर पनि गर्न सक्ने वातावरण भएको हुनाले र यी दुवै किसिमको च्यालेन्जहरू हामीले फेस गर्नुपर्छ। एउटा फन्डिङको फेसहरू भयो, च्यालेन्जिङ भयो, फन्डिङ हामीसँग छैन, प्रोफेसरहरूसँग पनि प्रोपर फन्डिङहरू छैनन्, प्रोफेसरले व्यक्तिगत रूपमा दिन सक्ने वातावरण छैन, नेसनले यो रूपमा फन्डिङ दिन सकेको छैन। तथापि पछिल्लो समयमा आएर अलिकति युजिसीले पनि अलिकति रिसर्चलाई थोरै फोकसिङ गरेको हो कि भन्ने आभास मात्रै भएको छ, जुन प्र्याक्टिकली आउन सकेको छैन। नास्टले पनि थोरै अलिकति गरेको हो कि भन्ने किसिमको चाहिँ आएको छ, तर पनि त्यसले हामीलाई फुल्ली सप्लिमेन्ट दिन सकेको छैन। र युनिभर्सिटीको कुराहरूमा त हाम्रो एउटा रिसर्च इन्डोमेन्ट फन्ड भन्ने छ र त्यस एज ए होल रूपमा फिजिक्सलाई मात्रै नभएर साइन्स एन्ड टेक्नोलोजीलाई मात्रै नभएर अरू फिल्डहरूलाई गरेको छ। र समग्रमा के छ भने साइन्स एन्ड टेक्नोलोजीलाई हेर्ने दृष्टिकोण युनिभर्सिटीका पदाधिकारीज्यूहरू र इभेन हाम्रै डिनदेखि लगायत अरू सबै हामी पदाधिकारी र हामीहरूमा पनि त्यो किसिमको चाहिँ डेभलप भएको छैन। र सबभन्दा पहिला साइन्स एन्ड टेक्नोलोजीमा फन्डिङ गरिएन भने नेसन पनि पछाडि पर्छ र अरू सेक्टरहरू स्वाभाविक रूपमा पछाडि पर्छन्। त्यसकारण रिसर्चरहरूलाई हामीले अलिकति मोटिभेटेड गरेर सरकारी स्तरबाटै मोटिभेट गरेर र फन्डामेन्टल रूपबाटदेखि लिएर एक्सपेरिमेन्टसम्म पनि अगाडि बढाउन सकियो भने फिजिक्सको उत्थान हुन्थ्यो भन्ने मेरो आफ्नो जिज्ञासा छ।
हस् त, आजको निर्धारित समय सकिएको छ। फेरि पनि यस्तै रोचक गतिविधि लिएर हामी आउने नै छौँ। त्यतिन्जेलका लागि म कार्यक्रम प्रस्तोता दीक्षा दुलाल र मेरो सम्पूर्ण युनिट बिदा चाहन्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।